हामी परीक्षामा किन फेल हुन्छौँ है? हामी परीक्षामा फेल किन हुन्छौँ? इक्जामको तयारी पुरा नगरेर, राम्रोसँग नपढेर हो। परीक्षामा हामी किन फेल हुन्छौँ? परीक्षा हामीलाई किन गाह्रो लाग्छ भने तयारी नभएर। अनि त्यसपछि बजारमा महँगी हामीलाई किन लाग्छ? किनकि हामी आम्दानी स्रोत नभएर, आम्दानी नभएर होइन। अब एउटा शत्रुले हामीलाई किन हेप्छ, हामी अरूप्रति किन हाबि हुन सक्दैनौँ, अरूले हामीलाई किन जित्छ भने हामी शक्तिशाली नभएर, हामी हरेक सोचबाट हरेक पक्षबाट हामी शक्तिशाली नभएर अरूबाट हेपिने हो, शत्रुले हामीलाई हेप्ने हो, अरूबाट हामी पराजय हुने हो, हामी असफलता हुने हो। किनकि त्यो हामी शक्तिशाली नभएर हरेक आर्थिक, सामाजिक, शैक्षिक क्षेत्रबाट हामी शक्तिशाली नभएपछि हेपिने हो। त्यसैले म के भन्न चाहन्छु भने एउटा परीक्षामा पास हुन होस् या कुनै बजारमा भएका सामानहरूले आफ्नो हदमा ल्याउनको लागि होस्, चाहे कुनै शत्रुलाई जित्न होस्, चाहे कुनै असफलतालाई सफलतामा परिणत गर्नको लागि होस् या कुनै शत्रुलाई पराजय गर्नको लागि होस्, यस्ता जुनसुकै कुरालाई हाबी गर्नको लागि हामी स्वयं नै भोगेदारी हुने गर्छौँ। हामी स्वयं हाम्रो सोच, हाम्रो क्रियाकलाप, हाम्रो ज्ञान गुणका कुराले असर गर्ने हो। त्यसैले हामी हरेक क्षेत्रबाट पूर्ण तरिकाले तयारी हुन जरुरी हुन्छ। परीक्षाको लागि हामीले तयारी राम्रो गर्नुपर्यो। बजार महँगी बढ्यो भनेर गुनासो गर्नुभन्दा पहिला हामीले त्यस बजारमा आएका सामानहरूलाई खरिद गर्न सक्ने हाम्रो आम्दानी स्रोत बनाउनु पर्यो। एउटा शत्रुलाई पराजय गर्नु छ भने हामी शक्तिशाली हुन पर्यो। यावत कुराहरू छन्। त्यसैले हामी धेरै यस्तो किन भयो, यस्तो किन हुन्छ भन्ने क्वेसन नगरेर किन भयो भनेर त्यो बाटोमा, त्यो वेमा त्यो कुरालाई सोच्न पर्ने जरुरी हुन्छ। अनि मात्रै हामी सकारात्मक हुन सक्छौँ, सफल हुन सक्छौँ, हरेक कुराबाट सफलता हासिल गर्न सक्छौँ। Okay, thank you so much. के कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला। Pratibha Thapa YouTube channel subscribe गर्नुभयो भने पक्कै पनि यस्ता भिडियोहरू तपाईँहरूमाझ आउनेछ। तपाईँहरूलाई केही न केही यस्ता कुराहरूले प्लस हुनेछ, ज्ञान गुणमा प्लस हुनेछ, सोचमा प्लस हुनेछ है। Okay, thank you so much, thank you everybody.